स्कटल्यान्ड चल बाहर, बाहिर निस्की, त हाम्रो टियुमा आएर दादा बन्न खोज्ने, हाम्रो डाक्टर पाण्डेलाई थर्काउने तिमीहरू, हाम्रो क्याप्टेनलाई स्लेज गर्ने, स्लेजिङ गर्ने हाम्रो प्लेयरहरूलाई हाम्रै ग्राउन्डमा आएर, हाम्रो खेलाडीहरूसँग ह्यान्डसेक नगर्ने, देखि छैन बदला लियो, छोडेन तिमीहरूलाई यार। दादा बन्न खोज्छ हाम्रै घरमा आएर। आज देख्यो नि नेपालको पावर। हाम्रो सन्दीप लामिछानेसँग तिमीहरूले ह्यान्डसेक नगरेको हामीले बिर्स्या छ एक वर्ष अगाडि। बदला लियो नेपालले। तिमीहरूलाई धेरै चुमुक चुमुक गर्नु परेको छ। र अब सन्दीप लामिछानेको त के नै कुरा गर्ने, सन्दीप लामिछानेको अगाडि कोही टिक्छ त? टिक्दै टिक्दैन, सक्दै सक्दैन। मैले त्यसै भने हो। स्यान्डी किङ हाम्रो सन्दीप लामिछानेको कति तारिफ गर्ने, फास्टेस्ट 100 विकेट, फास्टेस्ट 150, जम्मा 73 इनिङमा 150 विकेट लिए, अझ 51 होला रेकर्ड, नथिङ। यो रेकर्ड पनि के होइन, जसरी सेलिब्रेट गरिरहेछन् सन्दीप लामिछाने। मिचल स्टार्क जस्तो त्यत्रो ठुलो प्लेयरको रेकर्ड तोडेका छन्। रसिद खान जेसुकै भन्नु, रसिद खानले धरी रेकर्ड बनाउन सकेको रहन्छ यस्तो भनेपछि कतिको लेभलमा बलिङ गरिरहेछन् सन्दीप लामिछानेले, हामीले यहाँबाट बुझ्न सक्छौँ कि सन्दीप लामिछाने को हो भनेर। नेपालले पाएको हिरा हो कि सन्दीप लामिछाने। जे जस्तो भए पनि हिरा बेलैमा चिन्या छ नेपालले। नेपालले टिमले सन्दीप लामिछाने जस्तो प्लेयर पाउनु भनेको गर्वको कुरा हो। र सन्दीप लामिछानेको त म्याजिक त चल्या छ, चल्या छ। आज मै हुँ भन्ने, स्कटल्यान्डका मै हुँ भन्ने, म हो खुङखार ब्याट्सम्यान स्कटल्यान्डको भन्नेहरूको विकेट भक्का बक ढालेर दिइरहेछन्। मुन्सी अस्तिसम्म हिरो बनिरहेको थियो, हेर मुन्सीलाई कसरी आउट पारेको। गुगली बल रिडै गर्न सकेन मुन्सीले, बोल्ट आउट। अनि त्यसपछि मेकमुलन आज खुब हिरो बनिरहेको थियो, छक्का चौका सबलाई कसैलाई पनि छोडिरहेको थिएन यो म्याकमुलनले। के खाएर आयो मेकमुलन हो कि ब्रेन्डन म्याकुलम हो? म्याकुलमको भूत चढे जस्तो लागिरहेको थियो, कुन फर्मेट हो नि थाहा नभए जसरी खेलिरहेको थियो यसले। म्याकमुलनले सुदूरपश्चिमबाट नि खेल्छन्। ब्रेन्डन म्याकुलमको भूत चढे जस्तो T20I पारामा खेलिरहेको थियो उनले। यार छक्का हान्या छ, अघिल्लो बलमा विकेट गएको छ, अर्को बलमा आएर छक्का हान्छ। सन्दीप, ललित, सोमपाल, नन्दन कसैलाई हेर्दैन, चुट्या छ चुट्या छ, म चुट्ने नै हो आज भनेर आस्तरी चुट्नु चुट्यो। रनको रफ्तार त यसरी बढाएर लिएर गयो कि कुरै छोडिदिउँ, सुइट्ट लाएर के विकेट जाओस् नजाओस् मतलब छैन, हान्या छ हान्या छ। गजबै गर्यो मेकमुलनले, गजबै गर्यो आज ब्याटिङ। र त्यसपछि केही खासै रहेन, कोही टिक्नै सकेन सन्दीपको अगाडि। मै हुँ भन्ने म्याकुलम पनि क्याच दिएर हिँड्यो, रङ एन्ड रिड गर्न नसकेर। त्यसपछि मै हुँ भन्ने अस्ति अमेरिकालाई चुट्ने क्रस पनि बोल्ड भयो, ब्याकफुटमा खेल्न खोज्दाखेरि रङ एन्ड रिड गर्न नसकेर। अब दिपेन्द्र सिंह ऐरी मुन्सीको विकेट लिन आएका, उनलाई फिन्लीको विकेट मिल्यो। आज त विकेट त छडी, सबैले विकेट ल्याएछन् बलरहरू पनि। कस्तो हेर्दाखेरि पनि तपाईँको त्यो बलिङ कार्ड हेर्दाखेरि पनि एकदम रमाइलो लाग्ने खालको के। सन्दीप लामिछाने, ललित राजवंशीको आज हेर स्पिन कस्तो जादु। उनी अनलकी भइरहेको थिए पहिला पहिला, उनलाई पनि विकेट मिल्यो। शानदार 4 विकेट हल ललित राजवंशीलाई। मेन मेन मै हुँ भन्नेलाई सन्दीपले ढालिदियो। त्यसपछि ललित पनि के कम, बेरिन्टन अनि यो डेभिडसन अलिकति चुरीफुरी देखाइरहेको थियो, हाम्रो पाण्डे सरलाई हानिदिउँ बलले भन्ने जस्तो कुरा नि गरिरहेको थियो डेभिडसनले। तर हाम्रो डाक्टर साहबले उपचार गरिदिइहाले ग्राउन्डमै। अब डाक्टर साहबको छुट्टै जलवा छ, ईशान पाण्डे भनेन, डाक्टर ईशान पाण्डेको छुट्टै जलवा छ। उनी कहिले 15बाट 15मा 5बाट 25मा 20 हुन्छन् थाहा नै हुँदैन कि उनको त्यसरी रन बन्छ हाम्रो डाक्टर ईशान पाण्डेको। अब ललितले तलतिरको विकेटहरू लिए, सोमपाल कामीलाई पनि विकेट मिल्यो, वाटको नन्दन यादवले फिनिस गरे। ललितको 5 विकेट हल हुन्छ कि जस्तो लागिरहेको थियो, तर भएन। जे भए पनि ललित ब्याक। अब कसलाई चाहिँ हामीले यसको भएन, यसलाई निकाल, यसको काम छैन, हाम्रो साथीहरू भन्नुहुन्छ नि यसको काम छैन, यसलाई निकाल्न पर्छ, यो भएन, कसलाई भन्ने होला साथीहरू? तनाव हुने भयो त।
शानदार फर्स्ट इनिङ म्याकमुलम र माइकल इङ्ग्लिसको इनिङले गर्दाखेरि जेनतेन 195 रनसम्म पुग्यो स्कटल्यान्ड, पुग्यो जेनतेन। ललितको किफायती त छँदैछ, आज उनलाई विकेट मिल्यो। यताबाट सन्दीपले स्पिनरहरूको मास्टर क्लास, त्यसमाथि हाम्रो फास्ट बलरलाई नै विकेट मिल्यो। अनि हाम्रो ओपनिङ के भएको, एक 3-4 ओभर यसो हेर्ने अनि त्यसपछि त चुट्या छ चुट्या छ। ब्रेन्डन क्युरी भने के हो, त्यसलाई पनि ड्यामडुम हानिदिए। आसिफ भुर्तेल, मैले अस्ति पनि भनेको थिएँ एउटा ओमनको गेममा, भुर्तेल तपाईँ लेफ्ट आर्म स्पिनरमा फस्नुहुन्छ, एउटा छक्का लगाइदिए त भागिहाल्छ नि भने भुर्तेलले सेम काम गरिरहेछन्। मलाई भुर्तेलको चाहिँ डर थियो, डकमा फेरि 10 रन पनि नबनाइकन आउट हुने हो कि भन्ने चाहिँ मलाई भित्रभित्रै डर लागिरहेको थियो, किन भन्दाखेरि उनको बानी नै त्यस्तै छ र उनले जेनतेन 25-26 रन भए पनि बनाए, यो राम्रो हो। भुर्तेलले कहिले पनि तपाईँको लगातार 40 प्लसको स्कोरै बनाएको छैन क्या। भुर्तेलले हानेको छ, डाउन the ground आएर वाटलाई हानेको छ, स्पिनरलाई हानेको छ, ब्रान्डन के अरे क्युरीलाई हानेको छ, आसिफले त्यस्तै वाटलाई त वाटको त मार्क वाटको त वाटै लगाइदिए। त्यो रनआउट नभए भए हामीले सजिलै 25 ओभरमा गेम फिनिस गर्थ्यौँ। भुर्तेल कस्तो मूर्खाइ गर्नुहुन्छ यार तपाईँ, यस्तो शानदार तरिकाले जित्ने, आज पनि सेन्चुरी बनाउने चान्स थियो, मिस गर्नुभयो। दुइटैले सेन्चुरी बनाउने चान्स थियो आज आसिफ भुर्तेलहरूले, यस्तो ब्लन्डर गर्नुहुन्छ? कस्तो मजाले धोनी मौका थिएन आज स्कटल्यान्डलाई। कहिलेकाहीँ त ब्याक टु ब्याक सेन्चुरी हानिदिँदा नि हुन्छ त, सधैँ 40 प्लस स्कोर त्यस्तैमा अल्झिरहने मामा आसिफ। अब मामाले आसिफलाई आउट पारिदिए, कल गरेर आउट पारिदिए, आउट होस् भनेर मामाको कल गर्ने, अनि त्यहाँबाट रोक्या चाहिँ छ उहाँ आसिफ यहाँ आइपुग्नु लागिसक्यो, अनि ए होइन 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 भनेर रोक्या छ। त्यसरी हुन्छ, वान ब्रिङ्स टू भने यसरी। त्यसपछि भुर्तेल पनि गए, त्यही पनि अलिकति टाइट कल थियो भुर्तेलको त्यो, नत्र भुर्तेलहरू स्क्वायरतिर कटहरू स्क्वायर ड्राइभहरू पनि दामी दामी हानिरहेको थिए। वाट होस्, डेभिडसन होस्, तपाईँको ब्रान्डन क्युरी होस्, सबैलाई राम्रो खेलिरहेको थिए। त्यसपछि हामीले ब्याटिङ अलिकति हेर्न चाहेको, अस्ति भर्खर डेब्यू गरेको हाम्रो डक्टर साहब ब्याटिङ गर्न आउनुभयो। डक्टर साहबले बल लिनुभयो केही बलहरू सेट हुनको लागि र त्यसपछि उनी कतिखेर रन बल पुग्नु भयो भने थाहा हुन्न के। त्यत्रो एकचोटि 15मा तपाईँको 4-5 हानेर खेलिरहेको जस्तो लाग्थ्यो, एकैचोटि 25मा 20 कहिले हुन्छ नि थाहा हुन्न। उनको रन कसरी आइरहेको छ त्यो हामीले जुन देख्छौँ नि विराट कोहलीहरूको, विराट कोहलीको रन कसरी आइरहेछ थाहा नै हुन्न। उनको बाउन्ड्री हेर्ने हो भने पनि त्यति हुन्न विराट कोहलीको। अनि हाम्रो इशान पाण्डेको पनि त्यस्तै छ, सिङ्गल डबल आइरहेको हुन्छ, रन कतिखेर कतिखेर बढिरहेछ नि पत्तै नपाउने गरी रन बनाउँछन् कि इशान पाण्डेले, एकदम राम्रो लाग्यो। इभन रोहितको प्रेसर धरी ह्यान्डल गरिदिरहेको थिए। एक समय रोहित र इशान पाण्डे एकदमै स्लो खेलिरहेको थिए, अनि त्यसपछि इशान पाण्डेले पिकअप गरे, रोहित अझै स्ट्रगलिङ गरिरहेको थिए। अब रोहित पौडेलले पनि रन बनाए आज, यसको काम छैन, यो टुकटुके त टुकटुके होस् भनेर भन्छन् मान्छेले रोहित पौडेललाई, तेरो काम छैन भन्ने पनि गर्छन्। आज Rohit Paudel out of form, Rohit Paudel not out game finish गरेर गएका छन् हौ। के भन्नुहुन्छ तपाईँहरू आज? के भन्ने रोहित पौडेललाई? क्याप्टेन हो यार रोहित पौडेल। के आज missed century by 2 balls भन्ने रोहित पौडेललाई? के भन्ने? आज त कमसेकम राम्रो खेल्यो भन्नुहोस् यार। स्ट्रगलिङ रोहित पौडेलले गेम फिनिस गरेर गयो। मान्छेहरूको ड्रिम हुन्छ छक्का हानेर फिनिस गर्ने टियुमा। मैले धेरैचोटि देखाएको छु खेलाडीहरू एकदम लास्ट बलमा छक्कै हानेर फिनिस गर्छु भन्दाखेरि मैले टियुमा लाइभ, म टियुमै जाँदाखेरि पनि देखाएको छु प्लेयरहरू क्याच आउट भइरहन्थे। कुशल मल्ल त्यस्तै गर्न खोज्थ्यो, दिपेन्द्र सिंह ऐरी त्यस्तै, गुलसन झाहरू छक्का हानेर गेम फिनिस गर्ने। टियुमा चाहिँ के छ भन्दाखेरि क्राउडले छक्का हान छक्का हान भन्छ, अनि खेलाडीहरू छक्का हानेर फिनिस गर्न खोज्दाखेरि आउट हुन्छन्। छक्का हानेर फिनिस गर्नु हर खेलाडीहरूको ड्रिम हो के। रोहित पौडेलको हेर्नुहोस् आज कस्तो शानदार छक्का हानेर बल क्राउडमा पुर्याएर फिनिस गर्नुको छुट्टै जलवा छ के, छुट्टै। रोहित फिनिसेस Finishes off in style भनेर भन्दाखेरि कस्तो छुट्टै सुनिन्छ। छक्का हानेर फिनिस गरे, क्राउडमा बल, क्राउड पनि ह्याप्पी। र यो हुँदाहुँदै पनि म आज रोहित पौडेलको इनिङलाई चाहिँ के भन्छु भन्दाखेरि ईशान पाण्डेको इनिङ एकदमै एलिगेन्ट, फाइन टच, इजी। तपाईँको दुईवटा छक्कामा एउटा छक्का डाउन the ground आएर पनि कस्तो राम्रो हाने, सिङ्गलहरू ग्यापमा पुरै रन राम्रो आइरहेको थियो ईशान पाण्डेको। तर रोहित पौडेलको इनिङ एकदमै स्ट्रगलवाला इनिङ थियो आज पनि। आज उनी पुरै स्ट्रगलै गरे भन्छु म, पुरै इनिङ स्ट्रगलै गरे। यति हुँदाहुँदै पनि हर ब्याटरको दिमागमा एउटा मेन भनेको चाहिँ के हुनुपर्छ भन्दाखेरि म यति खेलिसकेँ, म गेम फिनिस गरेर आउँछु भन्ने चाहिँ एउटा रोहित पौडेलमा छ के। यो हामीले बार बार रोहित पौडेलमा देखिरहेको हुन्छौँ। योभन्दा पहिला जुन शतक आएको थियो युएईमा, त्यसमा पनि उनले गेम फिनिस गरेर आउन सकेनन्, सेन्चुरी बनाएको उनले त्यसपछि हिट गर्न सकेनन्, एकदम दुखी थिए। र रोहित पौडेल आज फिनिसिङ गरेर आछन्। अब यसमा ईशान पाण्डे अलिकति अनह्याप्पी हुन सक्छन् जसरी उनी आउट भए। ईशान पाण्डेको लास्टको इनिङहरू हेर्ने हो भने पनि, तपाईँको एकै इनिङ हेर्ने हो भने पनि उनको 50 आइरहेको हुन्छ र उनले त्यो 50लाई कन्भर्ट गरेर अलिकति बिग इनिङ खेल्न सकिरहेको छैनन्। यो खेल्न सिक्ने हो भने ईशान पाण्डे त कस्तो गजबको प्लेयर हुन्छन्। Early to जज बट स्पिन एकदमै राम्रो खेल्छन्। फास्ट बलिङमा अझै पनि एट टु टेस्टेड भन्छु मैले। अस्ति 20 रन, आज 50, शानदार 50। रोहितको प्रेसर इरेज गर्ने काम गरे। रोहित पौडेल स्ट्रगल गरिरहेको थिए, उनको एउटा 32-33तिर एउटा स्लगमा तपाईँको क्याच हुन सकेन, बचे, अलि स्ट्रगलै भयो उनको। आज पनि लेफ्ट आर्म स्पिनर विरुद्ध स्ट्रगलै गरिरहेको देखिन्थ्यो रोहित पौडेल। अब हुँदाहुँदै सबै खेलाडीहरू फर्ममा, ललित पनि फर्ममै आए। इभन रोहित पौडेलले धरी छक्का हानेर फिनिस गरे आज। अब हाम्रो कोही साथीहरूको चाहिँ बानी के हुन्छ भन्दाखेरि जहिले क्रिटिसाइज गर्ने, यसको काम छैन, यसलाई टिमबाट हटाउनु पर्यो भन्ने हुन्छ। अब कसलाई चाहिँ क्रिटिसाइज गर्ने होला साथीहरू, कसलाई क्रिटिसाइज गर्ने होला हामीले? गाह्रो पर्ने भयो त। अब हिजोसम्म ललित बाँकी थियो, रोहित पौडेल बाँकी थियो, अब दुइटै फर्ममा आए, यसको काम छैन भन्न पनि पाइएन। अब कसलाई चाहिँ क्याउ क्याउ गर्ने टोक्ने हो त साथीहरू? सबै टिम फर्ममा आए त एकैचोटि एक एक गर्दै फर्ममा आउँदैछन् त, के हो? अनि शानदार हाम्रो गेममा अनि 3 बजे सिद्धिँदैछ आजभोलि, 3:30 बजे गेम सिद्धिँदैछ। केटाहरू 100 100को पार्टनरसिप लाउँदैछन्। आज ईशान पाण्डे र रोहित पौडेलको 20 ओभरमा 100 रनको पार्टनरसिप। भुर्तेल आसिफ एग्रेसिभ हुन थालेको, ललितले पनि झुप्पा झुप्पामा विकेट लिन थाले। के नेपाली क्रिकेटको सुनौलो दिन सुरु भएकै हो त? अनि हाम्रो दिपेन्द्र सिंह एरी अनि आरिफलाई के भन्नु, दिपेन्द्र सिंह एरी आउट भयो अनलक्की। अनि त्यहाँबाट हाम्रो अर्को को प्लेयर रे आरिफ, लास्टतिर आरिफले पनि अलिकति डर देखाइरहेको थिए। र एकदम शानदार दिन हाम्रो आजको, के भन्ने गजब। बलिङ त जति भन्यो कति तारिफ गर्ने बलिङको, शानदार बलिङ। अनि त्यहाँबाट ब्याटिङको अलिकति रोहित पौडेलको अलिकति अझै पनि स्लग लागिरहेको छैन, स्विप लागिरहेको छैन। जुन दिन रोहित पौडेलको स्विप स्लग लाग्न थाल्छ, रोहित पौडेलको रन फ्लो हुन थाल्छ। अहिलेसम्म आज पनि लागेन कति स्लगहरू, उनको स्ट्राइक रेट मेन्टेन हुन्थ्यो। आज धेरै नै स्लो खेल्या हो रोहित पौडेलले, तर आज उनलाई स्ट्रगल गर्नलाई छुट थियो। उनलाई आज स्ट्रगल गर्नलाई टन्नै ओभर छुट थियो, 42 ओभर जति त छुटै थियो। उनी आज देखिए उनको स्ट्रगल पुरै हामीले योभन्दा अगाडिको सिरिजमा भन्दा पनि बढी आज देख्यौँ होला र उनले त्यसलाई राम्रोसँग ह्यान्डल पनि गरे भन्छु मैले। रोहित पौडेल जतिको ब्याट्सम्यान आउट अफ फर्म छन् अझै पनि, आजको गेम हेर्दा पनि अझै फर्म क्लिक भएको छैन उनको। उनको फर्म चाँडै नै आओस् भन्न चाहन्छु मैले। र अरू त के गर्ने, सन्दीपले रेकर्ड फास्टेस्ट रेकर्ड बनाइछन्। अब हामीले पनि स्कटल्यान्डलाई हरायौँ, मजा आइरहेछ। र यो सँगसँगै हामी पोइन्ट टेबलमा पनि माथि पुगेका छौँ, जम्प मारेका छौँ हामीले।
दुईटा पोजिसनको जम्प हानेर हामी फिफ्थमा पुगेका छौँ। यो एउटा राम्रो कुरा हो र अलिकति रेलिगेसन ग्राउन्डबाट हामी उठेर माथि पुग्यौँ भन्दाखेरि हुन्छ। हामीले यो स्पटमा पुगेका छौँ र अब हाम्रो गोल भनेको फिफ्थबाट फोर्थमा उक्लिनु हुनेछ, जसले हामीलाई डिरेक्टली वर्ल्ड कप क्वालिफायरमा पुऱ्याउँछ र यो चाहिँ नेपालको गोल हुनेछ। टप 1 2 3 गोली मार हामी फोर्थमा चाहिँ जम्नु पर्यो। र यसमा चाहिँ अलिकति के छ भन्दाखेरि तपाईँको एउटा नामिबियाको पोजिसन अलिकति खराब देखिन्छ यहाँ हेर्ने हो भने। अब जुन चाहिँ टिमसँग हामी खेल्दैछौँ। र अब अरू के भन्नु, गजबको दिन, शानदार दिन। Lalit man of the match, Berrington कसरी आउट पारेको थिए, मिडल स्टम्पको बल अफ स्टम्प उडाए, कस्तो राम्रो टर्न भइरहेको थियो। ललितलाई फाइनल्ली उनको मेहनत मिल्याछ र अब दिपेन्द्रले पनि विकेट लिए, शानदार टाइगर सदाबहार, एकदम राम्रो दिन रह्यो हाम्रो लागि। र गेमहरू यार क्रिकेट पुरै 50-50 ओभर हेर्न पाइरहेको छैनौँ हामीले यार, 40-40 ओभरमा गेम सिद्धिरह। नेपाली टिम कहाँबाट कहाँ पुग्छ हौ, अचम्म गजबै भइरहेछ। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.